हामीले आँटेपछि चाहिँ धेरै जसो भएको छ। तपाईहरुले प्रश्न पनि गर्नुभयो, केन्द्रबिन्दुमा तपाईँ हुनुहुन्छ भनेर, साँच्चै हो। युद्ध, शान्ति, संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, समावेशिता, समानुपातिकता, प्रतिगमन विरोधी आन्दोलन हरेकमा हामीले मनैबाट आँटेर अगाडि बढेपछि त्यो नेपालमा पुग्ने नै गरेको छ। र यो कुरा पनि मलाई विश्वास छ गठबन्धनभित्रै छलफल गरेर एकअर्कालाई कन्भिन्स गरेर यो देशको निम्ति, लोकतन्त्रको निम्ति र आम जनताको हितको निम्ति आवश्यक छ भनेर कन्भिन्स गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। यसमा तपाईँ पत्रकार साथीहरूले जसरी प्रतिगमन विरोधी आन्दोलन होस् या संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रिया होस्, हरेकमा तपाईहरुले जसरी सकारात्मक भूमिका खेल्नु भएको छ र जनमतलाई सकारात्मक बनाउन, परिवर्तनको पक्षमा बनाउन भूमिका खेल्नु भएको छ, अहिले पनि तपाईहरुले पनि यो सुधार आवश्यक छ। सबै खालका राजनीतिमा देखा परेका विसङ्गति विकृति हटाउनको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र निर्वाचन प्रणाली जनसमुदायको अवस्थिति, नेपाली समाजको विकास जसरी भएको छ त्यही अनुसार सबैको पहुँच हुने गरी हुनु पर्यो भनेर तपाईहरुले पनि आवाज उठाइदिनु भयो भने मलाई लाग्छ छिटै नै यो विषयमा राष्ट्रिय सहमति बनाउन सकिन्छ।